भोजन कस्तो प्रकारको ग्रहण गर्नुपर्दछ, यो जिज्ञासा सदैव एउटा साधकबाट अथवा साधकमा हुन्छ। किन ऊ लालायित हुन्छ साधना गर्नको लागि, तर उसलाई यो पनि चिन्ता सताउँछ कि कस्तो प्रकारको मैले भोजन गर्नुपर्छ र कुन बेला कति बेला कतिसम्म भोजन मैले गर्नुपर्दछ ताकि मेरो साधना सफल होस्, मैले सफलताको साथ सम्पन्न गर्न सकौँ। त जीवनमा भोजन नै हो यति महत्त्वपूर्ण वस्तु जो शरीरको मेरुदण्ड भन्दा पनि हुन्छ। बिना भोजनको शरीर काम गर्दैन, शरीरको विकास नै हुँदैन। त्यसर्थ साधना पनि त्यस्तै हो। जो व्यक्ति साधना सम्पन्न गर्छ उसले आफ्नो शुद्धता, आफ्नो खानपान सबैमा विशेष ध्यान पुर्याउनुपर्छ। किनभने साधनामा बाधा अड्चन आफ्नो खानपिन, आफ्नो व्यवहारलाई निकै अप्ठ्यारो, असजिलो, असहज उत्पन्न गराउँछ। जुन पनि बेला साधना गर्छन् आफूलाई शुद्ध चित्त भएर साधना गरोस्, त्यति नै काफी छ। धेरै दिखावा गरेर कुनै साधना सम्पन्न गर्नु फलदायी हुनै सक्दैन। किनभने त्यहाँ अहंको भावना जागृत भएपछि सम्पूर्ण कुरामा अहंकार नै हुन्छ। त्यसकारण बिना अहंकारको साधना गर्नु पर्यो। अहंकारयुक्त साधनाले कुनै पनि फल प्राप्त गराउँदैन। त भावयुक्त साधनामा भावको भोजनसँग कुनै सम्बन्ध छैन। यद्यपि शरीरलाई भोजनको आवश्यकता, नितान्त आवश्यकता हुन्छ, किनभने भोजनको बिना यो शरीरको विकास पनि हुँदैन र कुनै पनि क्रियाको लागि यो शरीर सक्षम हुँदैन। यदि भोजन गर्दैन भने भोजनको अभावमा व्यक्तिको मृत्यु पनि हुन सक्छ। त्यसर्थ भोजन नितान्त नै आवश्यकता छ, तर कुन प्रकारको भोजन कसरी गर्ने, कुन बेला गर्ने, व्रत पनि बस्छन् कतिपय व्यक्तिहरू, व्रत पनि महिनौ महिनौ व्रत बस्छन्, तर व्यक्ति विशेषले बुझ्नुपर्छ एक दुई दिनको व्रत उपवास त ठिक छ, तर नित्य लामो समयसम्म भोजन अथवा उपवास बस्नु शरीरको लागि हानिकारक हुन सक्छ। किनभने आवश्यक तत्त्वहरूको अभावमा शरीर पछि रोगग्रस्त हुन पुग्छ। त्यसर्थ जुन पनि साधना गर्नुहोस्, बुद्धि विवेक प्रयोग गरेर साधना गर्नुहोस्। संवेदनशील भएर पूर्ण रूपमा शुद्धताका साथ आफ्नो साधना सम्पन्न गर्नुपर्दछ, तब मात्रै त्यसको फल चाँडो वा ढिलो प्राप्त हुन सक्छ र हुन्छ पनि। यसको सम्बन्ध शरीरसँग के छ भन्नुको अर्थ भोजनको साधनासँग के सम्बन्ध? यसमा कुनै सम्बन्ध छैन। भोजन र साधना दुईटा फरक कुरा हो। भोजन थूल भौतिक स्वरूपमा हो र साधना भावयुक्त प्रेमले समर्पित भएर गर्ने क्रिया हो। त्यसर्थ दुईटाको मिलन अथवा दुईटामा सम्बन्ध कदापि हुँदैन।
किनभने थूल रूपको वस्तु अथवा थूल रूपमा कुनै चिज सूक्ष्म रूपमा गरेको क्रिया सम्बन्ध हुँदैन।